So this is our dinner for today. यो चाहिँ के भन्दाखेरि this is sauce. यो चाहिँ हेलमन्सको सस हो। अनि यो एउटा चाहिँ रोस्टेड सिसेम, अनि यो वाला चाहिँ सिजर। अब यो खोल्नु, म यो खोल्छु। देखिसक्यो कि देखिसक्यो।
ट्रफल।
ट्रफल मैले खाइसकेँ अघि खाएको।
मिठो। अनि सिजर चाहिँ खायो हुन्थेन नि, सिजर दुइटा थियो होइन?
अँ।
अनि सिजर चाहिँ खायो हुन्थेन नि।
सिजर बाबुले खाने थियो, अनि त्यही भएर छोडेको।
ट्रफल चाहिँ कस्तो?
तर मलाई सिजरै मिठो लाग्यो त्योभन्दा त यही नै मिठो छ।
अनि त्यही भने।
कहिलेकाहीँ खाना बनाउन अल्छी लाग्यो भने चाहिँ यसरी खाँदा हुन्छ। पास्ताको लागि पनि सस, गोलभेडा सोलभेडा सब सट्टामा यो सस लिएर आउने, मजाले हाल्ने, घोल्ने अनि खाने। ल, अनि यति भएपछि के चाहियो?
Tell me you are middle class without saying you are middle class. यसरी खानु पऱ्यो मिडल क्लास होइन?
ओ होइन, यस्तो हो क्या, there will be signs when I am rich. अनि लेफ्ट ओभर पनि फालिदिन्छु कि, बट अहिले हाम्रो फाल्ने बेला आएको छैन।
धनी भयो भने कहाँ फाल्ने?
म त फ्याल्छु।
के फाल्ने?
प्याकेट।
प्याकेट मात्र।
ओके, प्याकेटमा त फाल्दिनँ, अरू त के फाल्ने नि।
यो चाहिँ रोस्टेड सेसमे सलाद ड्रेसिङको डाइरेक्ट यसमा अब पास्ता ड्रेसिङ भयो यो।
यो चाहिँ Caesar dressing, Caesar salad. यसको चाहिँ भुटेको तिलको स्वाद आउँछ क्या त्यो चाहिँ। अनि यो वाला चाहिँ त्यो स्यान्डविचहरूमा हाल्छ नि, त्यसको स्वाद आउँछ।
तपाईँले हामो गरा खाएको छ भने चाहिँ ठ्याक्क हामो गराको टेस्ट आउँछ क्या, तर क्रिमीवाला त्यो चाकुको हुन्छ नि तिलको लड्डु कि।
के हो? त्यसलाई हामो गरा भन्छ?
अँ, नेपालीमा हामो गरा भन्छ, ठ्याक्कै तिलको लड्डुको त्यो छ कि।
न्यू वर्ड इन नेवारी मो गोरा।
पहिलो हो क्या नि।
मलाई मेरो लागि न्यू वर्ड भनेको नि त।
हामो गरा भन्छ कि। हामो भने यही तिल, अनि ग्वारा भने चाहिँ गोलो कि।
ए ग्वारा, हामाग्वारा।
हामो ग्वारा कि।
ओके, हामाग्वारा मिन्स तिलको लड्डु।
यो चाहिँ सिजर ड्रेसिङले, सिजर ड्रेसिङ चाहिँ मलाई अहिलेसम्म थाहा भएको चाहिँ अमेरिकन गार्डनको चाहिँ सबभन्दा मिठो छ। अनि अमेरिकन गार्डनकोमा चिज पनि हुन्छ कि।
It's top notch.
यो चाहिँ कसको?
Hellmann's.
हेलमन्सको। यो चाहिँ हेलमन्सको। अनि हेलमन्समा अब खोइ इन्ग्रिडियन्ट त त्यस्तो थाहा छैन, यहाँ हेरेको छैन होइन।
Water, sugar, soybean oil, soy sauce, vinegar, sesame oil.
चिज त छैन जस्तो लाग्यो, मस्टर्ड कन्टेन्ट के के भनेको छैन, तर त्यसमा चाहिँ चिज हुन्छ कि अमेरिकन गार्डनमा, त्यो चाहिँ बबाल छ कि। यो हेलम्यान्सको सिजर ड्रेसिङ खायो भने चाहिँ यो मिठो लाग्यो भने त्यो एकचोटि खानु, त्यो अझ मिठो लाग्छ कि।
American Garden भनेर त अमेरिका। यो चाहिँ 60 रुपिसमा आउँछ नि त, अनि त्यही भएर टेस्ट गर्नको लागि पनि बेस्ट हुन्छ क्या त्यो ठुलो एकैचोटि दिनु भन्दाखेरि। This is the best. अनि त्यो बट्टा नलिनुभन्दा यही लिनु फाइदा, लिनुभन्दा चाहिँ यही लिनु।
पैसा जोड्दो रहेछ।
250 ml को नै 300 समथिङ छ होइन, अनि यो चाहिँ 50 ml को 60 रुपिज। जे होस् बट्टाभन्दा चाहिँ यो सस्तो पर्छ क्या, किनभने त्यसमा बट्टाको पनि जोडेर आउँछ नि त कस्टिङ, त्यही भएर this is the best. अनि पास्ता खानु मन छ भने चाहिँ यो लिएर।
धेरै इजी छ, केटा मान्छेले पनि गर्न सक्छ। पास्ता लिने, बोइल गर्ने, अनि यो चाउचाउ बनाउनु भन्दा सजिलो छ।
केटा बच्चाले नि गर्नु सक्छ यो।
चाउचाउ बनाउनु भन्दा सजिलो छ। जस्ट पास्ता लिने, बोइल गर्ने, अलि रहेछ नभए तास्दो रहेछ। एउटा प्यानमा ठुलो खाले डिक्ची भन्छ कि के भन्छ त्यसलाई, अनि पानी सबै अनि पाके एकचोटि छाम्ने होइन, खाएर पनि त्यो गरे हुन्छ, नरम छ भने ठिक छ।
पान डिक्ची जेमा भए नि।
अनि त्यो पाकिसक्यो, अनि त्यसपछि त्यसमा के भन्छ अर्को कन्टेनर जस्तै यस्तो बाउलमा हाल्ने, पानी झारेर, अनि यो सस हाल्यो नि घोल्ने भइहाल्यो।
अनि खाइदिने। अनि हाम्रो रिभ्यू चाहिँ कस्तो लाग्यो तपाईँलाई?
ठिक छ।
लागेको
यो रोस्टेड चाहिँ मलाई मिठो लाग्यो बेसी सिजर ड्रेसिङ भन्दा, किनभने सिजर ड्रेसिङ मैले अमेरिकन गार्डनको खाएको छ, त्यही भएर not compare to that. अनि चिज छैन कि अमेरिकन गार्डनकोमा चाहिँ चिज टेस्ट आउँछ क्या।
अमेरिकन गार्डन भने त अमेरिकन गार्डन भइहाल्यो नि। मलाई चाहिँ यो मन पर्यो यो सिसेम भन्दाखेरि, किन भन्दाखेरि यो तिलको भुटेको मलाई यो मन पर्दैन, तिल चाहिँ लड्डु चाकुहरू I don't like, त्यही भएर योभन्दा चाहिँ मलाई यो मन पर्यो, मिठो लाग्यो। This is 8 out of 10 for me and this is 5 out of 10 for you.
मलाई यो 8 out of 10 roasted सेसमीको सस, अनि त्यो चाहिँ 6।
अनि Because of अर्को पालि चाहिँ अमेरिकन गार्डनको पनि लिएर ट्राई गरौँ, त्यो चाहिँ महँगो छ फेरि।
चिज छैन। तर बेसिकली चाहिँ यो सिजर ड्रेसिङ भनेको चाहिँ सलादको ड्रेसिङ हो कि, यहाँ सलाद ड्रेसिङ भन्छ नि, उहाँ हेर्नुभयो होला। तर हामी
स्यालेडलाई ड्रेसिङ गर्ने, तर हामीले चाहिँ पास्तालाई ड्रेसिङ गरिदियौँ।
पास्ता ड्रेसिङ,
यो बिच बिचमा चाहिँ यो जिरा
जिरा धनियाँ मिठो मिठो, वर्थ it चाहिँ वर्थ it छ। 60 रुपियाँमा त्यो होइन। पास्ता अब जुनले पनि त्यही हो, लास्टमा त्यही स्वाद आउँछ जस्तो लाग्छ मलाई त पास्ता।
पास्ता र भात त सेम लाग्छ। अनि त्यही सस, मेन ससकै हो कि जस मोमो मिठो हुन्छ त्यो अलग, अचार मिठो नभएसम्म मोमोको वर्थ आउँदैन नि त। त्यस्तै यो चाहिँ अचार चाहिँ बबाल छ, गिभ it a try होइन।
Only 60 rupees हो guys.
60 rupees.
Go to your near Bhatbhateni store. Go होइन, रन।
ट्रफलवाला पनि खायो भने होइन, ट्रफलवाला चाहिँ कस्तो छ?
ट्रफलवाला नि ठिकै लाग्यो, त्यस्तो मिठो चाहिँ लागेन मलाई।
ठिकै छ।
सो हाम्रो आजको डिनर चाहिँ यति नै हो र फिनिस्ड। मलाई चाहिँ बढी भयो किनभने म आज भोज गएर आएको थिएँ। तपाईँ खानु। त्यसपछि आउँछ हाम्रो ड्रिङ्क्स। यो चाहिँ हाम्रो राकुरा ड्रिङ्क हो है। यो चाहिँ लेमनवाला, ए होइन, लेमनवाला होइन, mint, sorry, it's of super mint, राकुराको super मिन्टवाला हो। हामीले चाहिँ हिबिस्कसको खान्थ्यौँ धेरै र त्यो रहेनछ, त्यही भएर हामीले चाहिँ यो राकुराको सुपर मिन्ट लिएर आएको।
ल बाई बाई।
सो यति नै हो। Thank you for watching, bye bye.